प्रधानमन्त्री बालेन शाह हुँदा गृहमन्त्री रवि लामिछाने त्यो सपना मान्छेले देखेका थिए समाजमा, त्यो ठिक हुन्छ?
कि त मैले भनेको त्यो कानुनले निषेधै गरेको छैन त, निषेध छ भने किन अनुमान गर्नुभएको त? मैले कानुनले निषेध नगरेको कुरालाई निषेध छ भने अनुमान गरेर ए ऊ निषेध हुने भुनी भयो भनेर किन प्रश्न गरेको? त अचम्म भएन।
होइन, चितवनका दुई वासीहरूलाई अझै पनि के सशङ्कित छ भने नि, हामीले यहाँबाट जिताएर पठाएको व्यक्तिलाई पहिला जस्तै दुईचोटि पो भोट हाल्नुपर्ने हो कि, उपनिर्वाचन पो हुने अवस्था हो कि पो भन्नुहुन्छ त्यहाँ पनि।
त्यो अनि यदि निलम्बन हुने हो भने त दसैँचोटि निर्वाचन भयो भने निलम्बन भएकै भयो हुने हो नि त। निलम्बनै हुने कुरा लेखाएको छैन। किनभने
ए निलम्बित हुनुहुन्न उहाँ निर्वाचित भएपछि।
कुनै पनि सांसदलाई निर्वाचित भएपछि सम्पत्ति शुद्धिको मुद्दा लागेकै कारणले अन्तिम फैसला नहुँदासम्म लागेकै कारणले स्वतः नै पद निलम्बन हुँदैन भनेर त यो लेख्यो। किन लाभको पद होइन भन्यो।
त्यसमा योभन्दा अगाडि कसरी भयो त रवि लामिछाने निलम्बित?
त्यसैले त त्यो कुरा त के गरियो त? ओ प्रश्न आयो त्यो बेलामा के गरियो त? रविजीलाई म रविजीको लयर भएर बोले होइन है, फेरि म यहाँ चाहिँ जहिले पनि बोल्दाखेरि चाहिँ मैले 275वटा सांसदको लागि बोल्दाखेरि रविको विषयवस्तु आएर उठेको हो। र अस्ति अब त्यो 275जनाको पदको हैसियतलाई व्याख्या गर्दा रविको उदाहरण दिनु पर्यो। त्यसो अस्ति किन रविको निलम्बन भयो त, जब यो कानुनमा लेख्दा लेख्दै गऱ्यो भन्दा त्यो राजनैतिक प्रतिशोध थियो। यस कारणले पनि थियो कि
ए तपाईँले प्रतिशोध भन्नुभयो त, हेर्नुहोस् त, रासपाका नेताहरूले लगाएको आरोप, रविले लगाएको आरोप,
हो नि त्यो चाहिँ त्यो बेलाको सभामुख 2/3 भन्दा नजिक भएको नेपाली कङ्ग्रेसका शेरबहादुरजी र केपी शर्माजीको एउटा सङ्गठित जुन संसद गठबन्धन र उनको कन्ट्रोल भएको हुनाले थाहा छ, त्यो नियमावलीले पनि, त्यो प्रतिनिधि सभा नियमावली पनि एकैचोटि निलम हुँदैन।
गठबन्धनको सरकार।
निलमको चिठी आएछ, उनीहरूले प्रक्रिया फलो गर्नु पर्थ्यो। त्यो प्रक्रिया फलो गरेन। गरे के त रविलाई निलम्बन गर्दाखेरि एउटा अनुसन्धान अधिकारीले उहाँलाई सम्पत्ति शुद्धिकरण अनुसार 27 अनुसार निलम्बन हुनुभएको छ भने चिठी लेखियो। त्यही चिठी लट्टा हाल्थ्यो। हेर्नुहोस् त, प्रक्रिया गर्यो त्यो बेलामा त्यसैले त मैले बोलेको थिएँ त्यो बेला त, किन यही त हो नि।
ए प्रक्रियामै गएन। ए निलम्बन त जबरजस्ती भएछ यहाँ।
त्यसैले त यो भाद्र 23 र 24 किन आयो भने बहुमतको नजिक भए जे गरे पनि ठिक हुन्छ। 275जनाले बोल्दाखेरि पनि 275जना सांसदहरूले मेरो कुरालाई समर्थन किन गरेन भने नेताले नबोल भनेको थियो। हेर्नुहोस् है, यस्ता सांसद आफ्नो टाउकोमा तरबार झुन्डिएको छ र उनीहरूलाई बचाउनुको लागि मैले व्याख्या गर्दा पनि त्यो व्याख्या पनि मानेन, किन नेताको स्वार्थको लागि। अनि यस्ता सांसदले अनि देश बनाउँछ? हेर्नुहोस् त यो संविधानले
यहाँ त व्यक्तिलाई सिध्याउन सबै लागि पर्दो रहेछ है, एक ठाउँ हुँदो रहेछ होइन।
हो। त्यसैले त्यस्तो त्यो थाहा छैन, लाग्यो कि लागेन थाहा छैन। कानुनको चाहिँ खुल्ले आम यसरी चाहिँ गरेको छ। यति भन्दै गर्दा म कुनै पक्ष या कुनै विपक्षमा बोलेको चाहिँ होइन। म
तपाईँ तटस्थ हुनुहुन्छ, तपाईँलाई हामीले आरोप अथवा यसको वकिल उसको वकिल भनेर जनताले कमेन्टमा तल आएर लेख्ने कुरा फरक कुरा होला, तर हामीले त्यसरी भनिरहेका छैनौँ। तर राजनीतिक प्रतिशोध रवि लामिछानेमाथि भएको भन्ने कुरा कानुनले पुष्टि गर्छ।
त्यो कुरा तपाईँको श्रोताले भनौँ न, मैले किन भन्नु, मैले प्रस्तुत गरेँ नि, भात प्रस्तुत गरेँ, मिठो छ कि छैन भने त खानेले भन्ने होला नि।
अनि अब चाहिँ त्यसरी तपाईँले भन्नुभयो नि दफा 27 बमोजिम स्वतः निलम्बित जसरी भएको थियो नि योभन्दा अगाडि रवि लामिछानेको, त्यसरी हुँदैन अब।
हुँदैन दफा 27 त्यो हुँदैन, हुँदैन, हुनु हुँदैन। त्यो बेला नै हुनुहुन्थेन, त्यो बेला नै हुनुहुन्थेन भयो।
त्यो पनि गलत भयो होइन,
त्यो एउटा गलत भयो भने सधैँ गलत, अर्को पछि भोलि भविष्यमा गरेको काम पनि स्वतः गलत हुन्छ र
भनेपछि अब नहोला भन्ने हो।
हुन होला, हुनु पनि हुँदैन। यदि रुल अफ कानुनको व्याख्या, कानुनलाई सम्मान गर्ने हो र संविधानलाई पालन गर्ने हो भने हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
ल अर्को प्रश्न है त, संसद पुनर्स्थापना गर्ने कुरा हो भने गरिहालेको भए हुन्थ्यो, यदि नगर्ने हो भने हुँदैन, संसद पुनर्स्थापना हुँदै हुँदैन भनेर चाँडै निर्क्योल गरे भए हुन्थ्यो नि। सर्वोच्च अदालतले किन यसरी संसद पुनर्स्थापनाका आश गरेर बसिरहेका नेताहरूलाई र चुनावमा लागेको सरकारलाई अल्मल्याएको होला? यो किन यस्तो भन्नुहोस् त?
यहाँ सर्वोच्चले अल्मलाएको छैन, सर्वोच्चले ढिलो र चाँडो पनि गरेको छैन म भन्छु।
अनि चुनाव अगाडि नै हुनु हुँदैन भनिदिएको भए त भइहाल्थ्यो नि, संसद पुनर्स्थापना हुँदैन भनेको भए भइहाल्थ्यो नि, किन चुनावपछि समय तोक्यो?
सुन्नु, तपाईँलाई सर्वोच्च भनेको के भन्नुहोस् त, एउटा संस्था होइन, उच्च न्यायालय हो।
हो,
यसले गर्ने काम पाए पनि कानुनद्वारा व्यवस्थित छ नि त। प्रधान न्यायाधीश जे चाहे त्यही हुन्छ र कार्यविधि छ नि त।
त्यो त हुँदैन।
कुनै सर्वोच्च अदालत या कुनै अदालतमा कुनै मुद्दा दायर गरिसकेपछि त्यो मुद्दालाई कसरी निर्कल गर्ने कार्यविधि बनाएको छ। आजको दिनमा यो ढिलाइ हुनुमा सर्वोच्च अदालत या सर्वोच्च अदालतको प्रशासनको केही दोष छैन। के भयो त भन्दाखेरि जब संशोधन विघटन भयो केही समयपछि तुरुन्त एमाले संसद विघटनको विरुद्धमा पुनर्स्थापना गर्नु पाउँछ भने रिट लिएर गयो।
एमाले लगायत केही नेताहरू काङ्ग्रेसका पनि।
ती नेताले कारवाही हुँदै थियो, जहिले पनि रिट परेपछि त्यहाँ स्टे अर्डर चाहिँ भएन। नभए प्रक्रियागत रूपबाट जाँदाखेरि म्याद दिने, 15 दिनको 30 दिनको थाम्ने, 21 दिन थाम्ने, अरू विभिन्न हुन्छन्, सबैले त्यहाँ लिखित जवाब दिएपछि आउँदैछ। त्यो प्रक्रिया गरेर जब हेरिङमा नजिक पुग्न खोजेको ठ्याक्क नेपाली कङ्ग्रेसले एक महिनापछि फेरि अर्को रिट राख्यो। अनि त्यो रिटमा पनि गरेपछि अनि त्यसले पनि एक महिना पाउनु चाहियो म्याद, अनि दुईवटालाई लगाउ राखिदियो। लगाइरहेपछि अहिले चाहिँ मैले म्याद तपाईँ गर्दा यो ढिलाइ भयो। अब आज साधारण तारिक चाहिँ 28 गते माघमा छ। अब त्यो माघमा भएको चाहिँ के हुन्छ भने त्यो म्याद सबै मान्छेले लिखित जवाब दिएपछि सबै प्रक्रिया पछि बल्ल सुनाइमा बस्छ। अब यो मुद्दा संसद विघटनको मुद्दा संवैधानिक इजलासले हेर्छ, त्यसमा 5 जना न्यायाधीश हुन्छन् र हप्तामा एक दिन बस्छ। त्यो कहिलेकाहीँ चाहिँ 2 हप्तामा भ्याएन भने एक महिनामा एक दिन पनि बस्छ। अब यो मुद्दा चाहिँ सबभन्दा पहिला पेशीमा चढ्नु पऱ्यो नि। पेशी भनेको अन्तिम सुनाइको लागि हुने मिति हो। अन्तिम सुनाइको लागि मिति परेकै छैन प्रक्रियाको कारणले। सर्वोच्च अदालतले नचाहेर ढिलो गरेको होइन, नियमसम्मत तरिकाले हो,
ए, नियतवश होइन, यो कार्य प्रोसिडियर नै हो यो।
ड्यु प्रोसेसबाट नै भएको हुनाले गर्छ। अब म्याद बल्ल चाहिँ 28 गते पनि सबै प्रक्रियागत हेरेर अब पेशीमा चढी कि नचढी त्यही दिन टुङ्गो लाग्छ, सबै हेर्छ। पेशीमा चढेपछि त्यो 10 दिन पनि आउला, 15 दिन पनि आउला। आएपछि पेशीमा चढेपछि फेरि यसलाई मात्रै किन मुद्दा गर्नै पर्छ भन्ने पनि होइन, किनभने योभन्दा पुराना मुद्दाहरू एउटा छ संवैधानिक इजलास 12-15वटा मुद्दा त अगाडि होला नि, पहिला उसको पालो नआइकन यसलाई आउँदैन। इनकेस ल 12, 13, 14 गते पनि माघको फागुनको चुनाव आयो भने पनि र सुनवाई भए पनि यता त निर्वाचन हुन्छ, सुनवाई त 15 दिन त लाग्छ, 10-12 दिन लाग्दा लाग्दा निर्णय दिन केही दिन लाग्छ। त्यो बेला त 21 गते त निर्वाचन सिद्धिन्छ। अनि निर्वाचन जब एउटा पुरानो संसद विघटन भएको मुद्दा चल्दैछ, त्यो मुद्दाको टुङ्गो नलाग्दैमै नयाँ संसद निर्वाचन भएर आएपछि त प्रयोजनविहीन भयो। यस्तै मुद्दामा पहिला सर्वोच्च अदालतले विघटनको कुरामा मुद्दा चलाएको थियो र पछि निर्वाचन भएर आएपछि हो स्थिति त राम्रै होला, तर प्रयोजन किन नयाँ संसद आइसक्यो, पुरानो संसदको प्रयोजन पनि भयो भनेर अब प्रयोजन विहीन खारेज हुन्छ। त्यसैले यहाँ सर्वोच्चको दोष पनि छैन, कुनै ढिलो
भने सरासर हेर्दाखेरि प्रयोजनविहीन हुने भएको भएर स्वतः संसद पुनर्स्थापनाको मुद्दा खारेज हुन्छ।
हुने भयो। खारेज हुने भइहाल्नु पऱ्यो, हुन्छ भन्ने नै हो मेरो दृष्टिकोण। अब अदालतले फेरि
होइन, अदालतले नियतवश हिसाबले चाहिँ स्वतः खारेज हुन्छ भन्ने किसिमले लम्ब्याउन खोज्दै हो कि भनेर अदालतमाथि नियतको प्रश्न गरिरहेका छन् क्या एमालेका नेताहरूले।
मैले बताएँ अहिले, मैले अहिले बताइनँ।
फोन अफ गरेर भागेका छन् प्रधान न्यायाधीश भन्नुभएको छ क्या उहाँले त।
अनि प्रधान न्यायाधीशलाई फोन गर्ने हो त पोलिटिकल पार्टीले, मुद्दा यसो गर उसो कसरी त्यो निष्पक्षता होइन।
फोन गर्न पाइँदैन?
त्यो त कुनै पनि पोलिटिकल पार्टी कुनै व्यक्तिले न्यायाधीशलाई त निवेदन कागजबाट जाने हो नि त, बोल्नु पर्यो, पाइनँ, निवेदन दिए भइहाल्यो नि, किन फोन गर्ने?
ए, फोन गर्न पाइँदैन है।
हाम्रो चाँडै गरी पाऊँ भने त अदालत कागजबाट बोल्छ के, अदालत व्यक्तिको भेटघाट फोनबाट बोल्दैन, बोल्नु पनि हुँदैन। निष्पक्ष हो भने
तर त्यसै पोलिटिसियनहरूले चाहिँ, नेताहरूले, पूर्व मन्त्री भइसकेका व्यक्तिले अनि अदालत भाग्न खोज्दैछ, सर्वोच्च अदालतले उदासीनता देखाउँदैछ, संसद पुनर्स्थापनाको विषयमा चासो दिएन किन भन्दै हुनुहुन्छ त्यसो भए उहाँहरूले?
यो आदत से मजबुर पोलिटिकल पार्टी कतिसम्म अदालतप्रति एउटा विश्वास राख्दैन भन्ने कुराको ज्वलन्त उदाहरण हो।
ए, उदासीन भए
अब किनभने उसलाई के पर्यो भने हाम्रै संसदीय के अरे चाहिँ जुडिसियल काउन्सिलमा हामीले गरेको नियुक्ति गरेपछि के हुन्छन्, हामीले भनेका मान्छेहरू आउने हुनाले यी न्यायाधीश हाम्रा हुन् भन्ने पऱ्यो कि उसलाई। न्यायाधीश कहिले हाम्रो हुँदैन, न्यायाधीश निष्पक्ष हुन्छ।
भ्रम। ए, न्यायाधीश त पार्टीको हुन्छन् भन्ने भ्रमलाई चाहिँ हजुरले चिर्नु पऱ्यो नि त।
उसलाई पर्यो मैले नियुक्ति गरेपछि मेरो लागि गर्छ भन्ने भ्रम परेको, त्यो भ्रम होइन। एकचोटि नियुक्ति भएपछि ऊ स्वतन्त्र न्यायाधीश हुन्छ। तर त्यो स्वतन्त्रताको धारणालाई पोलिटिकल पार्टीले बुझ्न नसकेको हुनाले हामीले नियुक्ति गरेको हुनाले हामीले भनेको फोन उठाउनुपर्छ, हामीले अनुसार काम गर्नुपर्छ भनेको यही नै यो चाहिँ यही पद्धति, यो रुल अफ ल के अरे चाहिँ शक्ति पृथकको सिद्धान्त विपरीत हो।
एउटा अर्को एङ्गलबाट हेरिएको छ क्या वकिल साहब, कसरी हेरिएको छ भने यदि फागुन 21 भित्र चुनाव ठ्याक्कै त्यही मितिमा चुनाव भएन भने केही कदम कदाचित कुनै पनि दुर्घटना भएर कुनै पनि कारणले रोकियो भने र धेरै दिनपछि सर्ने स्थिति आयो भने त्यो जुन फागुन 21 पछि जुन पेशी तोकिएको छ नि, अथवा फागुन 21 पछि चाहिँ बोलाउने भनेको छ नि सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको केसमा रिटमा, भनेपछि त्यो संसद पुनर्स्थापना चुनाव समयमै भएन भने हुन्छ कि भन्ने डर छ सुशीला कार्कीलाई पो भनिन्छ त, त्यो एङ्गल ठिक हो?
अब त्यसमा दुईटा तिनवटा पक्षहरू छन्। यदि एक त निर्वाचन हुँदैन भन्ने कुरा हामी संशय किन नगरौँ भने निर्वाचन तोकेको मितिमा फागुन 21 गते स्वतन्त्र, भयरहित र निष्पक्ष रूपबाट सम्पन्न हुने कुरा देखियो। सबै तयार छन्, शान्ति सुरक्षाको संयन्त्र पनि परिचालन भइसकेको छ, राजनीतिक पार्टीहरू पनि घर दैलोमा पुगिसकेका छन्।
एकदम
अनि अब सरकारले पनि अब चाहिँ निर्वाचन आयोगले पनि सबै लजिस्टिक निर्वाचन अधिकृत नियुक्ति गर्नेदेखि लिएर निर्वाचन क्षेत्र तय गर्नेदेखि लिएर अरू चाहिँ मतपत्र छाप्नेदेखि लिएर जिल्ला जिल्ला पठाउने कुरा पनि तदारुकताका साथ एकदम स्वस्फूर्त रूपमा काम गरिएको छ। यी तिनटै र जनता पनि आफ्नो मत दिनको लागि आतुर भएर बसेका छन्, त्यसैले रोकिने छैन। तैपनि कुनै कारण कुनै फागुन घटनाले फागुन 21 गते निर्वाचन सम्पन्न हुन सकेन भने दुईटा तिनवटा चिज हुनसक्छ।
घटनाले के के हुनसक्छ देशको?
पहिलो हुनसक्छ राजनीतिक सहमति, किन संविधानले चाहिँ एउटा संसदको विघटन भएपछि अर्को संसद 6 महिनाभित्र आइसक्नुपर्छ, संवैधानिक प्रावधान।
ए ओके।
त्यो भएन भने अब के गर्ने त? यस्तो विषमप्रति भने सहमति अथवा राजनीतिक सहमतिबाट संविधान त फालिन सक्छन्, संसद हुन्छ नि, सहमतिबाट सबै राजनीतिक सहमतिबाट ल चैत वैशाखमा निर्वाचन गरौँ भन्ने पनि हुनसक्छ,
ए अर्को निर्वाचनको मिति तय हुन्छ, तोकिन्छ।
यो एउटा सम्भावना।
Okay okay.
अर्को सम्भावना अदालतमा फेरि सुनवाई गरेर र तपाईँ तथ्य प्रमाणबाट स्थापित पनि हुनसक्छ।
ए ढिला भयो भने, त्यो दिन भएन भने
ढिला भएन भने त्यो पनि हुन सक्ने सम्भावनाको कुरा गर्दैछु।
छ।
तेस्रो सम्भावना यहाँ अशान्ति भएर विद्रोह पनि हुनसक्छ।
ए देशमा अन्तर्द्वन्द्व
एउटाले चाहिँ संसदलाई पुरानो राखौँ भन्ला, अर्को होइन त्यो भएर गरौँ भन्ला, अन्तर्द्वन्द्व पनि हुनसक्छ। त्यसैले यी सबै सम्भावनाको बावजुद उत्तम सम्भावना, उत्तम विकल्प भनेको निर्वाचन होस् र टाइममा होस् र फ्रेस म्यान्डेटले नयाँ पुस्ताले राजनीतिमा भाग लिउन् र देशको राजनीतिलाई अगाडि बढाउँ भन्ने नै अहिले आवश्यकता
टाइममा, समयमा होस्। अन्तिममा छौँ हामी यति बेला।
हो।
कुनै पनि मेयरको अथवा कुनै पनि निर्वाचित व्यक्तिको एक कार्यकाल के अरे एक वर्षभन्दा कम समय बाँकी छ भने उपनिर्वाचन नहुने, तर एक वर्षभन्दा बढी समय बाँकी छ भने उपनिर्वाचन हुने, राजीनामा दिएमा या कुनै पनि निर्वाचित वडा अध्यक्ष अथवा मेयर उपमेयर को मतलब राजीनामा दिएमा अथवा कुनै पनि किसिमले रिक्त भएमा भन्ने प्रावधान छ कानुनमा। तर यसपटक यो विषम परिस्थितिमा के उपनिर्वाचन होला? 17 जनाभन्दा बढी स्थानीय तहको विभिन्न भूमिका निर्वाह गर्दै आइरहेका व्यक्तिले, जस्तै मेयर, विभिन्न मेयरले, रेणु दाहालदेखि लिएर बालेन शाहदेखि लिएर हर्क साम्पाङ मेयरले राष्ट्रिय राजनीतिमा आउनु भएको छ राजीनामा दिएर। यस्तै इक्जाम्पल हामीसँग छन्। उपनिर्वाचन होला कि नहोला, के लाग्छ तपाईँलाई?
कानुनले त भनिहाल्यो नि, आज बालेन शाहकै कुरा भनौँ, हर्क साम्पाङकै कुरा गरौँ, उनीहरू चाहिँ निर्वाचन भयो कति 1.5 वर्ष अझै बाँकी छ।
कानुनले के भन्छ? बाँकी छ नि त,
कानुनले त 1.5 वर्षपछि निर्वाचन त गर्नै पर्यो हो निर्वाचन।
पर्यो।
तर आज यो संसदको निर्वाचन छ, निर्वाचन आयोग त यसमै राष्ट्रिय निर्वाचनमै संलग्न भएको हुनाले पहिला यो निर्वाचन नहुँदासम्म हेर्दैन। अब त्यसपछि निर्वाचन आयोगले आफ्नो निर्णय गरेर गर्ला नि त।
ए भनेपछि होइन, मतलब निर्वाचन फागुन 21 पछिको समयलाई काउन्ट डाउन गर्ने हो कि
गाउँ गाउँ त त्यही मिति हो, त्यही दिनबाट गर्ने हो।
राजीनामा दिएको दिनबाट गर्ने होला नि त?
तर भोलि निर्वाचन गर्ने छ भने अगाडि बढ्दाखेरि एक महिनाभन्दा भोलि निर्वाचित भएर आउने मान्छेको अवधि नै एक वर्षभन्दा कम हुने जस्तो भयो भने व्याख्याको प्रश्न आउँछ।
अनि
त्यो भयो भने किन जब एक वर्षभन्दा कम छैन निर्वाचन किन खर्चिलो गर्ने पनि भन्ने आउँछन्। त्यो भोलिका घटनाक्रमले होला, त्यो हेर्दै जाउँ के होला भनेको। त्यो फेरि निर्वाचन भनेको चाहिँ अटोमेटिक हुने त होइन, कानुनले भने पनि निर्वाचन त गरिनु पऱ्यो नि त हो।
बस।
र निर्वाचन गर्दाखेरि सर्वोच्च अदालतले के अरे निर्वाचन आयोगले पनि हेर्छ, लजिस्टिक मिलाउनु पऱ्यो, यावत कुरा हो त्यो पछि गरौँला। तर कानुनले भनेको कुरा सही हो। यदि एक वर्षभन्दा बढीको अवधि हुँदाहुँदै कुनै वडा अध्यक्ष या स्थानीय तहका पदाधिकारीको पद खाली हुन गएमा चाहिँ निर्वाचन गर्नुपर्छ भनेर निर्वाचन ऐनमा लेखेको कुरा त त्यही हो।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि र यो प्रतिनिधि सभाको विघटित संसदलाई पुनर्स्थापना नगर्ने, तत्काल नगर्ने, पेशी चाहिँ चुनावपछि सर्वोच्चले तोकिदिएको विषयमा र रवि लामिछानेको अभियोग संशोधन गर्ने मुद्दामा रूपन्देही जिल्ला अदालतले बोलेको कुरामा पनि यति बेला हामीले यावत विषयमा कानुनी कुराहरू गर्नेछौँ। यति बेला हामीसँग त्यही कानुनी कुरा गर्नको लागि कानुनको विज्ञ हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित सर। नमस्कार सरलाई धेरै धेरै।
नमस्ते प्रेमजी।
यता हेर्नुहोस् न, अभियोग संशोधनको मुद्दामा रूपन्देही जिल्ला अदालतले तत्काल अभियोग संशोधन नगर्ने भन्ने फैसला अथवा आदेश गरेको छ नि, के हो यो? खासमा फिर्ता नहुने भइसक्यो रविको हकमा,
होइन र प्रेमजी, सरकारी वकिलले कार्यविधि संहिता 2074 को दफा 36 अनुसार तत्काल प्राप्त प्रमाणको आधारबाट केही अभियोग चाहिँ अभियोग पत्र संशोधन गरेर केही अभियोग चाहिँ घटाउनु पर्ने देखेर त्यही निर्णय गरेर त्यो अभियोग पत्र घटाउने सन्दर्भको लागि रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतमा सुरुमा त्यो मुद्दा सम्पत्ति शुद्धिकरण थियो, सहकारी ठगी, पछि अभियोग थपेर त्यो उसलाई के गरियो त भन्दाखेरि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत जोडेको थियो।
के हो खास?
त्यो जोडेर चाहिँ मुद्दा चलाइएको थियो। त्यो चलाएको पनि के भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 मा त्यो लेखेको छ। नेपालको कानुनले सरकारी वकिललाई अवस्था अनुसार सुरुमा यदि कुनै अभियोग लगाएर कम अभियोग लगाएर मुद्दा दायर गरेको रहेछ, जिल्ला अदालतमा या अदालतमा मुद्दा चल्दै जाँदा अतिरिक्त प्रमाण हेर्दै जाँदाखेरि त्यो लगाएको अभियोग कम भयो, बढाउनुपर्छ भन्ने लागेमा अभियोग बढाएर पनि फेरि मुद्दालाई चाहिँ अभियोग बढाइ पाऊँ भनेर जिल्ला अदालतमा निवेदन दिएर अनुमति पायो भने बढाउन सक्छ।
भनेपछि मुद्दा थप्न पनि मिल्छ, घटाउन पनि मिल्छ, तर घटाउने कुरामा चाहिँ रविको घटेन।
मिल्छ मिल्छ। गऱ्यो अनि सुन्नुहोस्, तर यहाँ के जनमानस भयो भने बढाएको जति बढायो भने ठिक छ भने चुपचाप बस्ने, घटाएको चाहिँ घटाउनु हुँदैन, यो अत्याचार भयो भन्ने के।
ए
त्यो घटाउने र बढाउने भन्ने कुरा कानुनमा भएको व्यवस्था हो। र यो आधारले पनि हामीले चाहिँ सरकारी वकिललाई किन त्यो अधिकार दियो? कुनै अभियोग थप्ने वा घट्ने भन्ने कुरा चाहिँ के हो भने सरकारी वकिलले मुद्दा चलाउँछ जिल्लामा, सरकारी वकिलले प्रतिवादी बनेर पक्ष बनेर मुद्दा चलाउँदाखेरि उसको के दायित्व हुन्छ भने सरकारी वकिलले आफूले कुनै व्यक्ति विरुद्ध लगाएको दाबी प्रमाणित गर्ने दायित्व पनि प्रमाण ऐनको दफा 34 ले सरकारी वकिललाई दिएको छ। यदि तिमी मुद्दा दायर गर्छौ भने तिम्रो दायित्व त प्रमाणित पनि गर है, यदि प्रमाणित नगरी मुद्दा छ भने नहाल भन्न खोजेको, नहाल, दुःख दिने हिसाबले।
मुद्दै नहाल, यदि आफू हारिन्छ भने नहाल।
आफूले अनि आफू हार र जित भन्ने कुरा होइन कि उसको विवेकमा मुद्दा अगाडि चलाएर मुद्दालाई आफ्नो दाबी पुष्टि गर्ने आधार लाग्दैन या त्यो आधार कमजोर छ भन्ने लाग्यो भने मुद्दा नहाल। किनभने यदि कुनै मुद्दा चाहिँ हालिसक्यो, मनपरी मुद्दा हाल्यो भने त्यो त अधिकारको दुरुपयोग हुनसक्छ। त्यस्तो भयो भने फौजदारी संहिताको दफा 99 के भन्छ भने कुनै पनि सरकारी वकिल कुनै पक्षले कसैलाई दुःख दिने नियतले नलाग्ने मुद्दा लगाउने, लाग्ने मुद्दा नलगाएर दुरुपयोग गर्यो भने त्यसलाई पनि 6 महिना कैदको सजाय गरेको छ।
त्यसमा रविको हकमा चाहिँ के हुन्छ भने क्या?
हो, अब रह्यो तपाईँले उठ्नुभयो, र सरकारी वकिलले कार्यविधि संहिताको दफा 36 अनुसार सरकारी वकिलले निर्णय गरेर सम्पत्ति शुद्धिकरण र सहकारी ठगी हामी फिर्ता लिन चाहन्छौँ भनेर निवेदन दिएकोमा त्यो निवेदन पढ्दै पढ्दा त्यो निवेदनमा रूपन्देही जिल्ला अदालतले आदेश दिनुभन्दा अगाडि सर्वोच्चले के गर्यो, त्यहाँ स्टे अर्डर कुलाइमा आएको थियो, स्टे त दिएन, तर त्यो मुद्दा चल्ने अवस्था चाहिँ फिर्ता लिने अवस्था छ कि छैन, प्रमाण के के छ ल्याऊ भनेर जब सर्वोच्चले आदेश गर्यो त्यसपछि रूपन्देहीले के भन्यो भने मभन्दा माथिल्लो अदालत हेरिसकेको हुनाले अब त्यो मुद्दाको टुङ्गो नलाउँदाखेरि म के पनि निर्णय गर्दिनँ भनिदियो। उसले चाहिँ फिर्ता हुँदैन पनि भनेन, हुन्छ फिर्ता हुनु गर्छु पनि भनेन। भने के त भन्दाखेरि मभन्दा माथिल्लो सर्वोच्च त माथिल्लो हो नि त अन्तिम, त्यो अदालतमा यही विषयमा चलेको हुनाले त्यो टुङ्गो नलाउँदाखेरि यो मुद्दामा म हेर्दिनँ मात्रै भनेको।
भनेपछि अभियोग संशोधन गर्ने कुरामा जनताको विरोध भयो, पार्टीहरूले सङ्गठनले विरोध गरे, जनताले विरोध गरे नि।
जनताको विरोध होइन, कुनै निवेदकले सर्वोच्चमा अहिले सर्वोच्चले विरोध समर्थन पनि गरे होला नि, विरोध र समर्थन जाउँ हो, त्यो त्यो जनता हो, व्यक्ति कुनै व्यक्तिले रिट दायर गर्यो भनौँ न, त्यो हो, त्यो भनौँ न, गर्यो
होइन, रिट दायर गर्ने त कुनै व्यक्तिले रिट दायर गर्यो सर्वोच्चमा, अभियोग संशोधन गर्ने रवि लामिछानेको त्यो गैर कानुनी छ भनेर महान्यायाधिवक्ताको त्यो निर्णय विरुद्ध रिट पर्यो।
कार्य गैर कानुनी छ भनेर, कानुनसम्म छैन भनेर विरुद्ध पर्यो,
त्यो रिट परेकै कारणले गर्दा रूपन्देही जिल्ला अदालतले अहिले हेर्न चाहेन।
हेर्न चाहेन, उसले गर्छु पनि भनेन, गर्दैन, म यथास्थिति
किनभने उसलाई त असर गर्यो सर्वोच्च अदालतमा चलिरहेको रिटले।
बोल्यो, उसले बोल्यो, किन आफूभन्दा माथिल्लो अदालतले गरेको कुरामा त काट्न सक्दैन नि, त्यो के
ठ्याक्कै भन्नुपर्दाखेरि अभियोग संशोधन चाहिँ जति नै रिट परे पनि प्रतिशोधको आधारमा होस्, मान्छेलाई मन नपरेर होस्, तपाईँलाई मन परेन भन्दैमा यदि म सही छु भने मन त फस्दैन होला नि त, न्यायालयले त मलाई निर्दोषी साबित गर्छ होला नि त।
गर्छ।
यसको मिनिङ के भन्दाखेरि यदि साँच्चीकै अभियोग संशोधन हुने प्रकृतिको मुद्दा हो भने यो रिटले त असर गर्दैन होला नि रवि लामिछानेलाई। मेरो प्रश्न यो हो
अब होइन, त्यसैले त मलाई के लाग्छ भने जब प्रमाण ल्याऊ भनिसकेपछि त सर्वोच्चले जुन चाहिँ प्रमाण कार्ड फाइल झिक्यो नि, मुद्दा फिर्ता गर्न लायक छ कि छैन भनेर, त्यो गर्ने अधिकार त दफा 36ले त जिल्ला अदालत दिएको छ। जिल्ला अदालतको अधिकार क्षेत्र भएको विषयमा अहिले सर्वोच्चले हेरेको छ। त्यो हेरेको कारण एउटा कुरा के पुष्टि भयो भने मुद्दा फिर्ता गर्ने आफैमा गलत होइन।
भन्ने कुरा पुष्टि।
किन होइन भने मुद्दा फिर्ता पनि हुन सक्दो रहेछ दफा 36ले, मुद्दा फिर्ता थपिनु पनि सक्दो रहेछ दाबी।
दफा 35ले
36ले चाहिँ दाबी घटाउन सक्ने, दफा 35ले दाबी बढाउन सक्ने भनेर कानुनमा दिएको कुरा त कानुन आफैमा त गैर कानुनी होइन।
बस होइन
हामी के भाष्य बनाउनु भएन भने सरकारले मुद्दा हालेपछि हाले बढी हालेको भन्दा ठिक छ भने आँखा चिम्लिने, अन्याय परे पनि नबोल्ने, घटायो भने त्यो गर्नु हुँदैन भने त्यो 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 भाष्यले जनतालाई पच्छ।
नबोल्ने।
मुद्दा घटाउनु चाहिँ जस्तै घट्नै पनि मुद्दा पनि नघटाऊ, तर थपेको कुरा जति लागे पनि लाग्दैन नलाग्ने मुद्दा थपे पनि चुपचाप लाएर बस्छ भन्नु खोजेको हो र त्यो भाष्य बनाउनु खोज्यौँ हामीले।
हेर्नुहोस् न, अनि कानुनमा गलत नजिर स्थापित हुन्छ भन्ने उद्देश्यका साथ दायर भएको रिट छ नि सर्वोच्चमा। त्यो रिटको सुनवाई, त्यो रिटको विषयमा कहिले होला, आदेश कहिले आउला, त्यसपछि बल्ल बाटो खुल्छ रूपन्देही भयो होइन?
अब त्यसैले अब के हुन्थ्यो भने सर्वोच्च अदालतमा जुन रिट हुन त त्यो कुरा त फैसला गर्ने अधिकार त सर्वोच्च छ। सर्वोच्चमा भएको मुद्दामा गलत ठिक भनेर हामी बोल्नु मिल्दैन। अब हामी खालि तथ्यगत के विश्लेषण गर्छौँ भने जुन कुरा अहिले सर्वोच्चले आदेश गर्यो नि, आदेश गरेर मुद्दा चलाउन जे फिर्ता लिन ठिक छ या छैन या त्यसको लागि पढ्न पुग्छ पुग्दैन भन्ने कुरा सर्वोच्चले हेर्ने कि दफा 36 अनुसार तत्त रूपन्देही जिल्ला अदालतले हेर्ने भन्ने प्रश्न उठ्यो। अब जिल्ला अदालत के भने मेरो अधिकार क्षेत्रको भए पनि अहिले सर्वोच्चले हेरिसकेका हुनाले म केही गर्दिनँ भनेर आफ्नो अधिकार उसले हात बन्द गरेर बस्नु पर्यो। कारण सर्वोच्चले फाइल झिकायो। अब सर्वोच्चले फाइल झिकाएको ठिक छ कि छैन भन्ने कुरा भोलि बहस गर्दा वकिलहरूले भन्ने छन्। एउटा पक्षले ठिक छ भन्ला, अर्को पक्षले सर्वोच्च अदालत हस्तक्षेप गर्नै मिल्दैन। यो विश्लेषण है, मैले सही गलत भनिनँ। सर्वोच्च अदालतले यदि सबै कुरा माथि हेरिदिने हो भने जिल्ला अदालतको अधिकार दियो के अर्थ रह्यो त? जिल्ला अदालत गर्ने के त? नत्र त्यसलाई असर पऱ्यो नि। मुद्दा हेर्ने ठिक छ भनिदियो भने पनि पऱ्यो भने त्यही अनुसार फैसला पऱ्यो।
जिल्लालाई असर पर्यो, सर्वोच्चद्वारा जिल्लालाई असर पर्यो।
फैसला त्यो प्रमाणले मुद्दा फिर्ता झिक्न मिल्छ भने उसले बोल्यो भने त्यो त अपिल गर्ने बाटो थियो नि त। चित्त नबुझेको भए अहिले के हुन्थ्यो भने सरकारी वकिलले फिर्ताको माग गर्यो होइन, रूपन्देही जिल्ला अदालतले फिर्ता हुने आदेश गर्यो भने अर्को पक्ष निवेदन दिएर उच्च अदालतमा जानु पाउँथ्यो। फिर्ता लिने मिलेन, गर्न मिल्दैन भन्यो भए रवि लामिछाने उच्च जान्थ्यो र उच्चले पनि गरेको भए भने सर्वोच्च त पुगिहाल्थ्यो नि, एउटा तह थियो नि त। अहिले सिधै सर्वोच्च पुगेर यदि सर्वोच्चले त्यो हेऱ्यो भने अब त्यो सर्वोच्चको निर्णयले त कोही नै असर पर्यो। ए प्रमाण त उसले हेर्न पाउने कुरा छ है, प्रमाणले भन्यो भने त ए प्रमाणले हेर्न पाउँथ्यो, ल प्रमाणले पुग्दो रहेछ भने फिर्ता गरिदिनु भयो। प्रमाणले पुग्दैन बोलिदियो भने उसले फिर्ता गर्दैन। हेर्नुहोस् त असर। त्यसैले अहिले
यो सबै जति पनि झमेला छ नि, यो अब रिटमाथि सुनवाई कहिले हुने, पेशी कहिले तोक्ने भन्ने कुराको विषयमा अर्कै बाटो छ, अर्को समय लाग्नेवाला छ। त्यो रिटमाथि सुनवाई भएन अथवा रिटमाथि आदेश कुनै आएन भनेदेखि जिल्लाबाट रूपन्देहीबाट मुद्दा फिर्ता हुने, अभियोग संशोधन हुने कुराको निरूपण हुँदैन,
त्यहाँबाट टुङ्ग्न सर्वोच्च टुङ्ग्न त हुँदैन, त्यो त निश्चित ढिलाइ हुने भयो, ढिलाइ त भयो।
हो हुँदैन, अर्को झमेला भयो। तर अब 27 दिनपछि यो देशमा कुनै शक्तिशाली अथवा नयाँ प्रधानमन्त्री देशले पाउनेछ। त्यति मात्र होइन, 27 दिनपछि स्वयं रवि लामिछाने निर्वाचित भएर संसद पुग्नेछन्, तर उनलाई प्रधानमन्त्री मन्त्री बन्न त्यही एउटा सम्पत्ति शुद्धिकरणले रोक्नेछ भनिन्छ क्या। त्यो रोक्छ कि रोक्दैन? न्याय निरूपण ढिलो भयो भने त रविलाई त फेरि घाटा होला नि।
तपाईँले भनेको प्रश्न म केवल रविलाई मात्र केन्द्रित गरिनँ। अब यो समस्या रविले त आयो आयो आउने देखियो भने तपाईँको भनाइअनुसार त्यो त माधव नेपाललाई पनि लागु हुन्छ नि।
हो।
पतञ्जलि जग्गा प्रकरण
अब त्यो मुद्दा चलिरहेको छ, उनलाई पनि मुद्दा चलेको छ, भ्रष्टाचारको मुद्दा छ, उनलाई पनि हुने भयो।
हो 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 हो,
एउटा चाहिँ उसलाई चाहिँ विजय गच्छेदारलाई पनि हुने भयो, या अरू त्यो बाहेक अरू पनि होलान्।
विजयकान्त गच्छेदार हो।
तर म के भन्छु भने यी सबै मुद्दाले अन्तिम फैसला भएर भ्रष्टाचारी प्रमाणित नहुँदासम्म रवि लामिछाने या माधव नेपाल या विजय गच्छेदारको सांसद भएर निर्वाचन भएर संसदमा आए पनि उनको संसद पद निलम्बन हुँदैन।
ए हुँदैन?
त्यो कानुनले पनि हुँदैन, संविधानले पनि हुँदैन। म व्याख्या गर्छु।
कसरी कसरी?
यस
अनि उहाँलाई प्रधानमन्त्री बन्न पनि रोक्दैन कानुनले, रोक्दैन।
रोक्दैन कि संविधानले, कानुन मात्रै होइन, संविधानभन्दा कानुनभन्दा माथिको संविधानले पनि रोक्दैन,
भनेपछि ऐनभन्दा माथिको देशको प्रमुख दस्तावेज कानुनले।
नेपालको संविधानले पनि रोक्दैन। किन?
नेपालको संविधान 2072 ले कम्प्लिट भन्नुहोस् है वकिल साहब।
को दफा ल नेपालको संविधान 2072 को धारा 87 ले पनि
के भन्छ?
चाहे रवि लामिछाने होस्, चाहे माधव नेपाल होस्, चाहे विजय गच्छेदार होस्, यी तिनैजना अहिलेको अवस्थामा निर्वाचित भएर गयो। यी दुवैको अन्तिम फैसला नहुँदासम्म यदि अदालतबाट दोषी ठहर गरेर अन्तिम फैसला भएको अवस्था छैन र हुने अवस्था पनि छैन, अन्तिम अहिले छैन भने यिनीहरू निर्वाचित भएर यदि संसदमा आयो भने उनको पद निलम्बन हुँदैन। सम्पत्ति शुद्धिकरण ऐन 2074 को दफा 27 लागू हुँदैन। किन भन्ने भन्छु, हुँदैन।
दफा लागू हुँदैन। सम्पत्ति शुद्धिकरण मुद्दा परेका व्यक्तिको स्वतः पद निलम्बित हुँदैन।
को कम्पनी शुद्धि ओहो हुँदैन। किन हुँदैन भने सम्पत्ति शुद्धिकरणको दफा 27 ले राष्ट्रसेवक भन्छ। कुनै राष्ट्रसेवक विरुद्ध मुद्दा चल्यो र चल्यो भने त्यो राष्ट्रसेवक मुद्दा चलेको अवधिभर त्यो राष्ट्रसेवकको पद निलम्बन हुन्छ भनेर व्यवस्था गरियो। अब यो सांसद पद, निर्वाचित हुने सांसद पद राष्ट्रसेवकको पद हो कि त्यही नै व्याख्या आयो।
बस बस।
कसले गर्ने, मैले भन्ने एउटा होला, तपाईँले भन्ने एउटा होला नि त। म चाहिँ कसैले सुन्नु न, कसैले राष्ट्रसेवक हो, तलब सरकारले लिएको छ, ऊ भत्ता लिन्छ, राष्ट्रसेवक हो।
तर कानुनमा के छ?
अर्कोले के भन्छ, होइन ऊ त निर्वाचित पद हो, राष्ट्रसेवक होइन। तपाईँको विवाद त छ। संविधानले के भन्दो रहेछ त्यो हेर्नु पऱ्यो नि, भन्दो रहेछ।
के भन्दो रहेछ संविधानले?
ल भनौँ न त, म पढ्दै सुनाउँछु।
ल भन्नुहोस् भन्नुहोस् त।
हेर्नुहोस्, संविधानको धारा 87 ले प्रतिनिधि सभाका सदस्यको योग्यता के के योग्यता र अयोग्य के हो भन्ने भनेको रहेछ भने, योग्यता हुनलाई कुनै पनि व्यक्ति प्रतिनिधि सभामा उम्मेदवार हुनको लागि कुनै लाभको पदमा बहाल रहेको हुनु हुँदैन। लाभको पद भनेको नेपाल सरकारको ढुकुटीबाट भत्ता तलब सुविधा लिने व्यक्तिलाई लिएर कुनै पदमा बस्यो भने त्यसलाई लाभको पद भन्छ। र चाहिँ ऊ चाहिँ राष्ट्रसेवक भनेको जो व्यक्ति लाभको पदमा रहन्छ त्यो लाभको पदमा रहेको व्यक्तिलाई राष्ट्रसेवक भन्छ। अब रह्यो सांसद त निर्वाचित हुने पद हो, तर निर्वाचितै भए पनि, निर्वाचित राजनीतिक पद हो भए पनि तलब त खान्छ, भत्ता।
एकदम जनताबाट खान्छ।
त्यसले के भनेको रहेछ भने अब हेर्नुहोस्, स्पष्टीकरण भनेर दफा 27 मा भनेको, 87 भनेको छ, यस खण्डको प्रयोजनको लागि लाभको पद भन्नाले निर्वाचित वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक यदि कुनै पद राजनीतिक रूपबाट निर्वाचित हुन्छ भने त्यो राजनीतिक पदमा बसेको व्यक्तिले चाहिँ त्यसलाई चाहिँ राष्ट्र, त्यसले सरकारबाट भत्ता खाए पनि, त्यसले सुविधा लिए पनि त्यो राष्ट्रसेवक हुँदैन, त्यो लाभको पद हुँदैन, त्यो चाहिँ राजनीतिक पद हुन्छ अरे। त्यसैले राजनीतिक पद भएको कारणले नै योभन्दा अगाडिको संसदमा निर्वाचन हुँदाखेरि मन्त्रीहरूले त चुनाव लडेका थिए नि त, प्रधानमन्त्री हुँदैमा चुनाव लडाए होइनन् र?
तर मुद्दा थियो उहाँहरूमाथि त।
होइन, मुद्दा छोड्नु कुनै, यसले के भन्यो भने मुद्दाको कुरै गरेन। यसले के भन्यो भने कुनै पदको लाभको पदमा रहेको व्यक्ति त चुनाव लड्नै पाउँदैन। यदि सांसद हुने लाभको पदमा हो भने त निर्वाचन हुँदाखेरि यस्तै सुशीला कार्की जस्तो भिन्दै निर्वाचित सरकार गठन हुनुपर्छ, तर गरेको छैन। पहिला पनि मन्त्री या प्रधानमन्त्री भएर पनि पद लडेका थिए। किन लडेर अयोग्य भएनन् भने निर्वाचित पद चाहिँ लाभको पद होइन। त्यसै हुनाले अब यो कारणले पनि रवि लामिछाने, माधव नेपाल र चाहिँ यो चाहिँ यो लाभको पद नभएको हुनाले यी राष्ट्रसेवक होइनन्।
विजय कुमार गच्छेदार
राष्ट्रसेवक नभएको कारणले उनीहरूलाई चाहिँ उनको पद निलम्बन हुँदैन।
अब एउटा प्रश्न के आयो भने तपाईँले उठाइहाल्नु होला, मुद्दा त चलेको छ नि भन्यो, मुद्दा चल्यो भने अयोग्य हुन्छ कि हुँदैन भन्ने कुरा पनि दफा 87ले भनेको छ। ल पढ्नुहोस्, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्तिले चाहिँ पाउँदैन, अरू सजाय पाएकोले चाहिँ 6 वर्ष चाहिँ अवधि पुगेपछि लड्न पाइन्छ भनेको छ। तर आज रवि लामिछानेको मुद्दा त अन्तिम फैसला भएकै छैन, सुरु त भएको, फैसलै भएको छैन।
एकदम
अनि र के अरे चाहिँ माधव नेपालको पनि मुद्दा पनि फैसला भएकै छैन।
छैन।
अन्तिम फैसला भएर सजाय नपाएको नपाउँदासम्म अयोग्य हुँदैन भनेर त संविधानले लेख्यो, संविधानले लेख्यो भनेपछि कहाँबाट? त्यसैले अब अस्ति चाहिँ रवि लामिछानेजीलाई त्यसबाहेक अर्को एउटा ल छ, अर्को एउटा कानुनले पनि चाहिँ सांसद निर्वाचित भएको व्यक्ति सजाय फौजदारी कसुरमा सजाय पाएर अन्तिम कसुर नपाउँदा, अन्तिम फैसला नहुँदासम्म निलम्बन हुँदैन भनेर के भनेर भने संविधान अनुसार बनेको यो चाहिँ प्रतिनिधि सभा नियमावली 2079ले पनि के भनेको छ भने, त्यसले के भन्यो त भन्दाखेरि कुनै पनि सांसदको पदको निलम्बन केवल थुनामा रहेको अवधि मात्र हुन्छ, अरू बेला हुँदैन भन्थ्यो।
ए, थुनामा रहेको अवधिमा।
केवल बाहेक अरू चाहिँ निलम्बन हुँदैन भन्थ्यो। भनेपछि त अब त्यो नियमावली भनेर ऐनभन्दा कम होइन, त्यो नियमावली भनेको ऐनभन्दा नि माथि हो। के अर्थले हो भने संसदले आफूले बनाएको संविधानको धारा 100 अनुसार विशेषाधिकार प्रयोग गरेर र प्रत्येक सांसदले विशेषाधिकार प्राप्त हुन्छ, ऊ सांसद भइन्जेल अरूभन्दा बढी अधिकार प्राप्त हुन्छ, त्यसैले उसलाई विशेषाधिकार भनेको 103 र 104 को दफाको प्रयोग भएर त्यो नियमावली बनेको हुनाले त्यो नियमावलीले पनि स्पष्ट रूपबाट के भन्यो भने थुना नभएको अवस्थासम्म
पद निलम्बित हुँदैन भनेपछि एउटै वाक्यमा भनिदिनुहोस् कि रवि लामिछानेलाई प्रधानमन्त्री वा गृहमन्त्री बन्नबाट कुनै पनि कानुनले रोक्दैन।
हुँदैन। कानुनको कुरा त्यो लेखे किन रवि मात्रै भन्नुहुन्छ? रवि लामिछाने, माधव नेपाल र अनि रवि लामिछाने माधव नेपाल बाहेक कुनै पनि सांसदलाई मुद्दा लागेको कारणले, सम्पत्ति शुद्धिकरण अभियोग लागेको कारणले निर्वाचित भयो भने पद निलम्बन हुँदैन भन्ने मेरो व्याख्या।
अनि रविकै प्रसङ्ग जोडिरहेको छु अहिले मैले। कानुनले दिन्छ
मैले के पढेँ त? कानुनले के भन्यो?
भनेपछि। हस्, thank you so much.